राधे राधे, सबैलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको दैनिक राशीफल लिएर। 2081 साल वैशाख महिनाको 31 गते सोमबारको दैनिक राशीफल। मेष राशि, व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। विद्यार्थीका लागि हेर्दा पढाइमा कमजोरी हुन सक्ने देखिन्छ। मन अस्थिर रहनाले पढाइ बिग्रन सक्छ। परोपकार तथा सहयोग आदिमा पनि भूमिका निर्वाह गर्न पाइनेछ। प्राविधिक कामबाट राम्रो फाइदा हुनेछ। पुनर्मिलनको योग पनि रहेको छ। कुनै पनि कार्यमा तपाईको साहस तथा पराक्रम बलियो रहनेछ। आम्दानी बढ्नेछ। आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर जुट्ला। कसै कसैका लागि सन्तान प्राप्तिको राम्रो योग रहेको छ। आजको शुभ अङ्क 3, राशि स्वामी मङ्गल, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान सोम। ओम सोमाय नमः यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, तपाईलाई सफलता मिल्नेछ। वृष राशि, सामाजिक कार्यमा मन जानेछ भने इज्जत र प्रतिष्ठा समेत बढ्नेछ। साझेदारी कार्यबाट लाभ मिल्नेछ। अध्ययन अध्यापन कार्य कमजोर रहनेछ। विद्यार्थीका लागि प्रतिकूल रहेको छ समय। नोकरी गर्नेहरूका कार्यस्थलमा सहयोगी वातावरण प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सामान्य रहनेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ। परिणाममुखी जिम्मेवारी वहन गर्ने समय आएको छ। धर्म कर्म तथा समाज सेवामा मन जानेछ। व्यापार तथा सेयर कारोबारमा रुचि बढ्नेछ। व्यापार व्यवसायबाट प्रशस्त धन आर्जन हुनेछ। बोलीको प्रभाव बढ्नेछ। परिवार तथा साथीभाइसँग रमाइलो एवं मनोरञ्जनात्मक कार्यमा संलग्नता हुनेछ। प्राविधिक काममा सफलता प्राप्त हुनेछ। धन सञ्चय र भौतिक सुखको अवसर प्राप्त हुनेछ। हराएको आत्मविश्वास पनि जाग्नेछ। आजको शुभ अङ्क 4, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान विष्णु। ओम विष्णवे नमः यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, साथीभाइसँग रमाइलो भेटघाट हुने एवं सहकार्य हुने अवसर जुट्नेछ। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल मिल्न सही योजनाका साथ निरन्तर परिश्रम आवश्यक छ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीको पढाइमा विभिन्न कारणवश बाधा आउन सक्नेछ। सकारात्मक सोचका साथ परिश्रम गर्नु आवश्यक छ। आफ्ना आफन्तको सहयोगबाट महत्त्वपूर्ण कार्यमा सफलता मिल्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। टाढाका नातागोता वा परिवारजनसँग भेटघाट हुनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएको काम समेत सम्पादन हुन सक्छ। विशेष समारोहबीच प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। आत्मविश्वास एवं आत्मसम्मान बलियो रहनेछ। तपाईको कार्यको प्रशंसा हुनेछ। आर्थिक अवस्था मिश्रित रहनेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। सेयर कारोबारमा सफलता मिल्नेछ। आजको शुभ अङ्क 1, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। कर्कट राशि, कार्यस्थलमा सकारात्मक वातावरण कायम हुनेछ। बौद्धिक क्रियाकलापमा चासो बढ्नेछ। नयाँ सवारी साधन जोड्ने योग छ। व्यापार व्यवसायमा विस्तार हुनेछ। प्रेम तथा पारिवारिक जीवन सकारात्मक बन्नेछ। अनावश्यक खर्च बढ्ने र चिन्ता बढ्ने देखिन्छ। विद्यार्थीको पढाइ बाहेकका गतिविधिमा मन जान सक्नेछ। सचेत रहनुहोला। गोप्य सूचना बाहिरिनाले समस्या आउनेछ। आफन्त बीचमा खटपट, चिन्ता र शङ्का उब्जन सक्छ। लगनशीलताको कमीले गर्दा ठूलो उपलब्धि हात पार्न नसकिएला। नसोचेको क्षेत्रमा खर्च हुन सक्नेछ।
काममा बढी दौडधुप हुने तर उपलब्धि भने कम हात लाग्नेछ। मध्याह्नपछि अवस्थामा सुधार आउनेछ। तपाईको नोकरीमा सफलता मिल्नेछ। मठ मन्दिरको भ्रमणले काम सम्पन्न गर्न थप ऊर्जा प्रदान गर्नेछ। आजको शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् शनि। ओम सम शनिश्चराय नमः यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, तपाईलाई सफलता मिल्नेछ। सिंह राशि, व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। आफ्नो जीवन साथीबाट भने उचित साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा कमी कमजोरी देखिन सक्ने हुनाले बढी ध्यान दिनु आवश्यक छ। शुभचिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्नेछन्। सजिलै अरूको मन जित्न सकिनेछ। कसै कसैलाई परदेशी घर फर्कने र घर परिवारमा रमाइलो वातावरण छाउनेछ। धनार्जनका नयाँ नयाँ स्रोतहरू पनि पत्ता लाग्नेछन्। व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने देखिन्छ। आत्मविश्वास एवं आत्मसम्मान उच्च रहनेछ। नोकरीमा सफलता मिल्नुका साथै सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा समेत पाइनेछ। महत्त्वपूर्ण कार्यमा व्यवधान आउने देखिन्छ। आजको शुभ अङ्क 3, राशि स्वामी सूर्य, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान कृष्ण। ओम कृष्णाय नमः यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ।
मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। नयाँ वर्ष सुरु हुन आँटेको छ, नयाँ वर्ष हाम्रो नजिकै आइपुगेको छ। नयाँ वर्ष सुरु हुनुभन्दा पहिला एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाईँ त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईँको बिदा छ, छुट्टी छ, तपाईँको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईँलाई तपाईँले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईँको हात हेर्छौँ, तपाईँको निधारका रेखाहरू हेर्छौँ, तपाईँको चिना बनाउँछौँ अनि समग्रमा तपाईँको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईँले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाईँ र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईँको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईँका हात हेरेर पनि हामी तपाईँको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईँले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन।
कन्या राशि, साथीभाइको साथ र सहयोगले आत्मविश्वास बढ्नेछ। व्यापार व्यवसायमा सकारात्मक समय रहनेछ। आम्दानी बढ्नेछ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। आफ्नो प्रेमीसँग देखिने मनमुटावहरू छिटै समाधान हुनेछन्। रमणीय र सुखद यात्राको योग छ। रोकेका काम पुनः सुरु हुन सक्छन्। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। प्रतिस्पर्धामा सफलता मिल्न सक्छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। नोकरी गर्नेहरूका लागि शुभ समय रहेको छ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। सामाजिक मान प्रतिष्ठा बढ्नेछ। जटिल ठानिएको काम सम्पादन हुन सक्छ। आजको शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् नारायण। ओम नारायणाय नमः यो मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ।
तुला राशि, आर्थिक अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट पनि उचित लाभ मिल्नेछ। कार्यस्थलमा तपाईँको कार्यको प्रशंसा हुनेछ। सन्तानबाट सुख हुनेछ। त्यसै गरी धन बचत हुनेछ।
विद्यार्थीको पढाइका लागि उत्तम रहेको छ समय। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। परिवारका सदस्यसँग रमाइला पलहरू बिताउन सक्नुहुनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएको काम समेत सम्पादन हुन सक्छ। हर्ष र प्रसन्नताका बीच समय व्यतीत हुनेछ। कल कारखाना र बन्द व्यापारमा फाइदा हुनेछ। शेयर बजारको लगानी पनि राम्रै रहला। बोलीको विपरीत अर्थ लाग्न सक्छ। संयम रहनुहोला। आफूले गर्ने हरेक कार्यमा भाग्यले साथ दिनेछ। आजको शुभ अङ्क 5, राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् पशुपतिनाथ। ओम पशुपतिनाथाय नमः। यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। तपाईलाई सफलता अवश्य पनि मिल्नेछ। वृश्चिक राशि, दाम्पत्य सम्बन्ध प्रगाढ रहनेछ। मिष्टान्न भोजन प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन्। नोकरीमा सफलता मिल्नेछ। व्यवसायबाट उचित लाभ मिल्नेछ। विद्यार्थीलाई अध्ययन कार्यमा मन जानेछ। सामान्य यात्राको योग छ। भाग्य शक्ति कमजोर हुनाले चिताएको कार्यमा सोचे जस्तो सफलता नमिल्ला। डुबेको धन उकास्न निकै दौडधुप गर्नुपर्छ। स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्नेछ। कतिपय कार्यमा शत्रु बाधा भएर काममा रुकावट हुन सक्छ। बेलुकी पख अवस्थामा सुधार हुनेछ। कामको सिलसिलामा व्यस्त हुने समय रहेको छ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। वस्त्र अलंकार आदि खरिद गर्ने योग छ। आजको शुभ अङ्क 1, राशि स्वामी मंगल, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता दक्षिणकाली। ओम दक्षिणकाली देव्यै नमः। यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, साझेदारीका कार्यबाट लाभ हुने एवं व्यापारिक कार्यका लागि यात्रा हुने योग छ। स्वास्थ्य अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसायमा विस्तार हुनेछ। आम्दानीका क्षेत्रहरू बढ्दै जानेछन्। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक रहनेछ आजको दिन। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। रोकेका काम पुनः सुरु हुन सक्छन्। भाग्यले साथ दिनेछ भने गरेको कामबाट राम्रै सफलता हात पर्नेछ। बुद्धिको उपयोगले लक्ष्य भेट्टाउन सकिन्छ। लामो दूरीको लाभदायक यात्रा हुनेछ। कामहरू अधुरै रहन सक्छन्। सुन्दरता एवं भोगविलासमा मन जान सक्छ। जीवनसाथीसँग रमाइला पलहरू व्यतीत हुने योग रहेको छ। शेयर बजारको लगानी डुब्ने भए पनि हुन सक्छ। सचेत रहनुहोला। विद्यार्थीको पढाइ भने कमजोर हुन सक्नेछ। राम्रो ध्यान दिनु आवश्यक छ। आजको शुभ अङ्क 7, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् सुपा देउराली। ओम सुपा देउराली देव्यै नमः। यो मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आफ्ना सन्तानबाट सुख प्राप्त हुनेछ। सृजनशीलता बढ्नेछ। बौद्धिक क्षमताको उचित कदर हुनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थीको पढाइमा मन जानेछ। परिवारमा मेलमिलाप र शान्ति बढ्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। हर्ष र प्रसन्नताका बीच समय व्यतीत हुनेछ। दान पुण्य जस्ता कार्यमा सहभागी भइनेछ। शेयर बजारबाट राम्रो सफलता मिल्ला। मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। विपरीत वर्गप्रति आकर्षण बढ्नेछ। आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। शत्रुहरू पराजित हुनेछन्। मातृ एवं मामली पक्षबाट साथ र सहयोग प्राप्त हुन सक्नेछ। आजको शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ ध्वासे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः। यो मन्त्रलाई 16 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, सामाजिक एवं राजनीतिक क्षेत्रमा तपाईको उचाइ बढ्नेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। नोकरीमा तपाईको कार्यको उचित कदर हुनेछ। आफ्ना दाजुभाइ तथा परिवारका अन्य सदस्यसँग सुमधुर सम्बन्ध कायम हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। सही योजनाका साथ निरन्तर परिश्रम आवश्यक छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। वैदेशिक काममा सफलता मिल्नेछ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ।
नयाँ उद्योग र रचनात्मक काममा जुट्ने समय छ। नजिकको व्यक्तिबाट कार्यहरू पूरा हुनेछन्। बौद्धिक एवं सामाजिक कार्यमा सक्रियता बढ्नेछ। शारीरिक तथा मानसिक अवस्था सबल रहनेछ। नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। आजको शुभ अङ्क 7, राशि स्वामी शनि, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् पाथिबारा माता। ओम पाथिबारा देव्यै नमः। यो मन्त्रलाई 21 पल्ट उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, शत्रु पराजित हुनेछन्। साथीभाइसँग रमाइलो कुराकानी हुने, उनीहरूको साथ र सहयोग प्राप्त हुने देखिन्छ। प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। कसैले झुटो आश्वासन दिन सक्छन्। जिद्दीपनाले गर्दा काम बिग्रिने डर छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइन सक्छ। नयाँ कार्यको योजना बन्नेछन्। मनमा हर्ष, उमङ्ग र उत्साह छाउला। कृषि कार्यमा पनि सफलता मिल्नेछ। स्वास्थ्य अवस्था कमजोर हुने एवं घरायसी समस्याले चिन्ता बढ्न सक्नेछ। बेलुकी पख अवस्थामा महत्त्वपूर्ण सुधार आउनेछ। धन आर्जन हुनेछ। आजको शुभ अङ्क 3, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् चन्द्र। ओम ऐं क्लिङ सोमाय नमः। यो मन्त्रलाई तपाईँ 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म हामीले लगातार तपाईको आजको राशिफल वाचन गरेर तपाईलाई सुनाइसकेका छौँ। तपाईको राशिले आजको दिन जस्तो बताए पनि तपाई आफ्नो इष्टदेवको नाम लिएर अगाडि बढ्नुहोला, सफलता तपाईलाई पक्का पनि मिल्नेछ। अझै पनि तपाईले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन या नयाँ साथीहरू जोडिनु भएको छ भने सबैलाई दुई हात जोडेर निवेदन गरेको छु, सबैले हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई अझै अगाडि बढ्नको लागि हौसला प्रदान गरिदिनु होला। हामीले गरेको दुःखलाई सम्झेर यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। र यो भिडियो तपाईलाई कस्तो लागेको छ यसमा सही र सटिक हामीलाई सल्लाह र सुझाव दिनुहोला। तपाईको सही र सटिक सल्लाहलाई मनन गरेर हामीले कार्यक्रमलाई परिमार्जित पनि गर्नेछौँ। हस्त, राधे राधे, शुभ दिन।